नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार र सदा झैँ आज पनि यहाँहरू समक्ष म उपस्थित भएको छु र आज एक फरक व्यक्तित्व यहाँहरूको सामु लिएर आएको छु र आज विशेष गरिकन नेपालको परिप्रेक्ष्य र मोफसलका जिल्लाहरूमा भ्याली बाहिर कस्तो खालको चाहिँ अवस्था छ, सामाजिक परिवेश, सामाजिक अवस्था, ती यावत कुराहरूको विषयमा हामी छलफल गर्नेछौँ। र उहाँ एक सामाजिक अभियन्ता, समाजसेवी, समाजमा काम गर्ने एक व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपाल आदिवासी जनजाति महासङ्घमा पनि आबद्ध हुनुहुन्छ र नेपाल मगर सङ्घमा पनि केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ हुनुहुन्छ टोप बहादुर बलाल मगर। यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
मैले तपाईँको सामान्य परिचय मात्रै दिएँ। समाजमा काम गर्नुहुन्छ, समाजमा धेरै लामो समयदेखिको एउटा अनुभव छ। त्यो अनुभव आज हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई सेयर गर्नेछौँ र यहाँले आफ्नो शब्दमा भनिदिनुहोस्, यहाँको गृह जिल्ला, जन्मस्थान र कर्मथलो कहाँ, कसरी यहाँसम्म आइपुग्नुभयो बताइदिनुहोस्।
मेरो जन्मस्थान भनेको अर्घाखाँची पर्छ सर। पहिला म पाणिनी 7 गाउँपालिका थियो। अहिले 51 सालदेखि मेरो सानो पेसा व्यवसाय भनौँ, एउटा लखन होटल तथा रेस्टुरेन्ट भन्ने नामाकरण गरेर 51 सालदेखि मेरो सुरुवात गरिरहेको छु। मेरो चाहिँ जीविकोपार्जन त्यही नै हो सर। अहिले मेरो चाहिँ सामाजिक अभियन्ताको रूपमा अघि बढ्दा म लामो समयदेखि आदिवासी जनजाति, नेपाल आदिवासी जनजाति महासङ्घको जिल्ला समन्वय परिषदको चाहिँ उपाध्यक्ष पनि अहिले चाहिँ 8 वर्षको पिरियडमा चाहिँ चलिरहेको अवस्था छ। र अर्को कुरा भन्नुपर्दा अहिले समाजमा देखा परेका धेरै किसिमका समस्या देखा पर्ने सहित म अहिले यो समाजमा चाहिँ लाई समस्या समाधान गर्नको निमित्त अहिले फेरि पनि म चाहिँ मगर सङ्घमा चाहिँ जिल्ला हुँदै अहिले नेपाल मगर सङ्घको केन्द्रीय समितिको सदस्यमा चाहिँ रहिआएको छु।
अब हामी यो धर्म टेलिभिजन कार्यक्रम बुद्धलाई चिनौ भनेर हामीले गरेका छौँ र तपाईँले अब लामो समयदेखि समाजमा आबद्ध हुनुहुन्छ र यहाँको आदिवासी जनजाति भनौँ या भूमिपुत्र जे भनौँ, मूलवासी जे भनौँ, एउटा चाहिँ त्यसको प्रतिनिधित्व स्वरूप यहाँले समाजमा काम गरिरहनु भएको छ। अब हामी बुद्धलाई चाहिँ एउटा यहाँकै भूमिपुत्रको रूपमा पनि हामी लिन्छौँ। कस्तो छ मोफसलको जिल्लाहरूमा अथवा तपाईँको गाउँठाउँमा अथवा भ्याली बाहिरको अवस्था, बुद्धलाई, बुद्धको जुन विचार, जुन शिक्षालाई अभ्यास गरेको देखिन्छ, देखिँदैन?
यसभन्दा 68 सालको जनगणनामा त्यति हामी लगभग चाहिँ 3% देखा पर्यो।
अहिले 78 सालको जनगणना भइदियो। धर्मको विषय भन्दाखेरि अहिले हामी चाहिँ स्तर हाम्रो बढ्दो छ, तर पनि बौद्ध धर्म मात्रै त्यो स्तर होइन। बुद्धको उपदेश के हो भन्ने कुरो पहिलो पाटो हो। त्यसो भएको हुनाले चाहिँ शान्तिका अग्रदूत गौतम बुद्ध जुन हाम्रो नेपालमै जन्मिनु भएको छ, दुःख लाग्छ मलाई त्यो विषयमा। शान्ति अग्रदूत गौतम बुद्ध उहाँको एउटा पञ्चशील पालना गर्नुपर्ने यो चाहिँ नेपाल हो। तर कहीँ चाहिँ अन्तर्राष्ट्रियमा चाहिँ बुद्धको के हो, बुद्धको चाहिँ दर्शन के हो, बुद्ध सम्बन्धी चाहिँ ज्ञानका कुराहरू छन्, यो सबै चाहिँ तपाईँ चाहिँ अन्तर्राष्ट्रियमा परिचित भइसकेको अवस्थामा हामी अझै पछाडि छौँ। नेपालमा जुन बुद्ध जन्मिनु भयो, जुन नेपालमै हामी स्वयं आम जनता चाहिँ यसप्रति चाहिँ निराशजनक, यसप्रति सचेत चाहिँ नभएको अवस्था देख्दा मलाई दुःख चाहिँ लागेको छ सर।
अब जस्तो यहाँले भन्दै गर्दा, कुरा गर्दै गर्दा हामी चाहिँ के भन्छौँ भने भगवान बुद्ध चाहिँ शान्तिका प्रवर्तक, शान्ति पत्ता लाउने वैज्ञानिकको रूपमा चाहिँ हामीले बढीजसो भन्ने गर्छौँ। शान्तिका महानायक अथवा शान्तिका नायक पनि भन्ने गर्छौँ। तपाईँलाई के लाग्छ, वास्तवमा यो शब्द कति उचित हो कि होइन, कि के महसुस गर्नुहुन्छ?
यो विषयमा चाहिँ बहुत महत्त्वपूर्ण चाहिँ विषय चाहिँ भन्नुभएको छ। यो शान्तिका अग्रदूत गौतम बुद्धलाई हामीले चाहिँ
हो, मैले यहीँ जोडेर, किनभने अग्रदूत भनिरहँदा कुनै ईश्वरले पठाएको दूत मात्रै हो भन्ने अर्थ हुन्छ होइन। अब भगवान बुद्धको शिक्षामा चाहिँ बढीजसो ईश्वरलाई चाहिँ त्यति प्राथमिकता हुँदैन। भगवान बुद्ध स्वयं आफैले नै शान्ति पत्ता लगाएको भन्ने अर्थमा उहाँलाई चाहिँ शान्तिको नायकको रूपमा हामीले बुझ्ने गर्छौँ। यसरी हेर्दा तपाईँले के देख्नुहुन्छ?
मैले त्यही त मैले भनिराखेँ। अब हाम्रो चाहिँ गौतम बुद्धभन्दा शान्ति उहाँको एउटा दर्शन छ। त्यो दर्शनलाई चाहिँ हामीले यदि चाहिँ नेपालको हकमा पालना गर्न सक्यौँ भने देश स्विजरल्यान्ड बन्छ। अहिले विश्वको शान्ति देश भनेको स्विजरल्यान्ड हो। त्यसो भएको हुनाले नेपालमा चाहिँ बुद्धको दर्शनलाई चाहिँ हामीले चाहिँ उपयोग गऱ्यौँ भने, बुद्धको दर्शनलाई हामीले पालना गऱ्यौँ भने नेपालमा चाहिँ अहिले अहिंसाको बाटो भन्दा पनि हिंसाको बाटो भन्दा अहिंसातिर हामी चाहिँ इन्भल्भ हुने चाहिँ मलाई लाग्छ। तर पनि त्यो देखा परेछ।
हो, तपाईँलाई अब यहीँ रोकेर मैले जस्तो अहिंसाको कुरा गर्नुभयो, किनभने देशभरि त मन्दिरै मन्दिर छ होइन, तर जेनरली अब हामीले देख्दा चाहिँ मन्दिरमा बलि दिने कुराहरू बढी देखिन्छ, चाहे त्यो विभिन्न कर्मकाण्डको नाममा होस्, चाहे चाहिँ भनौँ न अब कुनै चाडपर्वको नाममा होस्, चाहे चाहिँ अरू कुनै नाममा होस् वा बहानामा होस्, जेमा होस्। अनि भगवान बुद्धले चाहिँ अहिंसा अहिंसा भनिरहने, यतापट्टि चाहिँ हत्या हिंसा भइरहने, यसलाई कसरी हेर्नु भएको छ? यो त देखिराख्नु भएको छ होइन?
अब यो विषयमा भन्नुपर्छ सरले, यो विषयमा पहिलाको चाहिँ राज्य सत्ता हो। राज्य सत्ताले बागडोर हो, राज्य सत्ताको बागडोर हो। त्यो राज्य सत्ताको चाहिँ हातमा हुने कुरो हो। जब राज्य सत्ताले चाहिँ बुद्धको उपदेशलाई होइन अब उसले कार्यान्वयन गर्ने पाटो होइन, बुद्धको उपदेशलाई चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ हेर्ने दृष्टिकोण होइन, यो विषयमा चाहिँ यति चाहिँ सरकारले चाहिँ बुद्ध के हो त भन्ने सन्दर्भलाई चाहिँ अलिक चाहिँ फोकस गरेर सरकारले लैदियो भने त मात्रै तपाईँको चाहिँ बुद्धको दर्शनलाई चाहिँ पालना हुने कुरो हो। तर वास्तवमा कतिपय हामी आफै स्वयं केही होइन अध्ययन थोरै भरे धेरै भन्दा अध्ययन गर्दाखेरि हामी अहिले चाहिँ जे होस् बुद्धको दर्शन भनेको महान हो र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो एउटा पाटो हो। तर स्वयं बोल्दै गर्दाखेरि सरकारमा त्यो देखा परेन। अहिले मुठ मन्दिरका कुरा गर्नुभएको छ। अब अहिले जति पनि चाहिँ योजनाका बजेटहरू छुट्याइन्छन् धार्मिक रूपमा, धार्मिक पर्यटकीय रूपमा, सबै चाहिँ हिन्दू धर्मावलम्बीको मातहतबाट चाहिँ बजेट छुट्टिएको छ। किन यसलाई अपहेलना गरियो भन्ने हाम्रो चाहिँ बुझाइ हो। तर पनि हामी यसलाई घचघचाइराखेका छौँ, तर पनि बुझाइमा सरकारको कमी आएको छ।
त्यसो भएको हुनाले अलिकता चाहिँ छाया पर्ने काम चाहिँ जुन मैले अहिले भने नेपालमा जन्मिनु भएको गौतम बुद्ध उहाँको दर्शनलाई चाहिँ हामीले पालना नगर्न सकेको हुनाले र अब सरकारले पनि त्यसलाई चाहिँ ध्यान नदिएको हुनाले पछाडि चाहिँ परेकै स्वाभाविकै हो। त्यसो भएको हुनाले यदि बुद्धको दर्शनलाई चाहिँ हाम्रो नेपाली जनताले, सरकारले हामी अघि बढाउन सक्यौँ भने यो देश शान्तिमय हुने कन्फर्म पक्का मेरो ठहर हो।
अब जस्तो कि अब पञ्चशील भनेर जुन तपाईँले पनि भन्नुभयो, जुन पञ्चशीलको कुरामा त हत्या हिंसा पर्दैन, तर त्यही चाहिँ फेरि अभ्यासमा आइरहेछ। यो उल्टो भएन र के कसरी लिनु भएको छ यसलाई?
हो, अनि ठिक हो, ठिक हो। यो विषयमा चाहिँ मैले अहिले पञ्चशीलका कुरा र हत्या हिंसाका कुरा, चोरीका कुरा होइन, बलात्कारका कुराहरू होइन, यो सबै सम्बन्धित कुरा चाहिँ बुद्ध दर्शनमा पर्छन्। यही हो मैले अहिले भन्नु खोजेको नि, सबभन्दा ठुलो राज्य सत्ता हो। राज्य सत्ताले चाहिँ यसलाई संरक्षण सम्वर्धन गर्नुपर्ने दायित्व हो, तर अहिलेसम्म नगरेको हुनाले समस्या चाहिँ देखा परेको यही नै हो मेरो भनाइमा।
अब तपाईँ आदिवासी जनजाति क्षेत्रमा पनि काम गर्दै हुनुहुन्छ, ग्रास लेभलमा कुदिरहनुहुन्छ गाउँघरतिर, काठमाडौँभन्दा बढी गाउँ गाउँतिर, घर घरतिर। जनताको स्तरलाई उकास्नको लागि बुद्ध शिक्षा पनि अपरिहार्य हुन सक्छ। यसलाई कसरी लागू गर्न सकिएला जस्तो तपाईँले सोच्नु भएको छ?
ठिक हो, यो विषयमा चाहिँ हजुर भनिहाल्नुभयो। यो विषयमा चाहिँ मैले आफ्नै अर्घाखाँचीको हकमा म आफै स्वयं चाहिँ गिरी जिल्ला भएको नाताले मै आफै पनि नेपाल मगर बौद्ध सेवा समाज त्यो एउटा समिति छ, यहाँ केन्द्रमा पनि छ, माता त हुँदै त्यहाँ पनि छ। अहिले बुद्ध शिक्षाको निम्ति वापा सम्बन्धीका कुराहरू छन्। अहिले चाहिँ बुद्ध शिक्षाको लाई चाहिँ लिएर अनि भिक्षुबाट चाहिँ हामीले चाहिँ होइन प्रशिक्षण ल्याइसकेपछि अहिले वापाको सुरुवात पनि भएको छ, नभएको होइन। पहिलाभन्दा अहिले धेरै कुरो फरक परिसकेको छ, तर पनि जति हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको अवस्था छैन। त्यसो भएको हुनाले अहिले चाहिँ अर्घाखाँचीकै हकमा अब अरू तमाम चाहिँ तपाईँको चाहिँ जिल्लाहरूमा त छै नै छ, बढ्दो छ बुद्ध धर्मावलम्ब, बुद्धको चाहिँ बुद्ध धर्मको विषयमा बुद्धको दर्शनलाई अवलोकन गर्दै अहिले धेरै जिल्लामा बढ्दो छ र मेरो अर्घाखाँची हकमा पनि बढ्दो छ। वापाहरू अहिले जन्मिँदै छन्, यही नै हो।
दर्शकवृन्दहरू, हामी छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ। फेरि पनि हामी आउने नै छौँ। अहिले छोटो ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। जस्तो यहाँ अब नेपाल आदिवासी जनजाति महासङ्घमा पनि कार्यरत हुनुहुन्छ हैन? देशको अधिकांश भूगोल ढाकेको जनता भनेको आदिवासी जनजाति अथवा जे भनौँ भूमिपुत्र, मूलवासी जे जे भनौँ उहाँहरू नै हुनुहुन्छ। तपाईँ त्यही क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँहरूको ज्ञानको स्तर र उहाँहरूको आर्थिक स्तरलाई उकास्नमा हामी कहाँनिर चुक्यौँ, सरकार कहाँनिर चुक्यो, त्यो अलिकति तपाईँलाई के लाग्छ बताइदिनुहोस् न।
यो विषयलाई हजुरले भनिहाल्नुभयो। म चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको जिल्ला समन्वय परिषदको उपाध्यक्षको हैसियतले भन्नुपर्दा अब आदिवासी जनजाति देशका जनताका कुराहरूलाई लिएर आउँदाखेरि अथवा हामी भूमिपुत्र भनौँ, यो अब विषय कहाँनिर भने पहिला कुरो चाहिँ हामी चाहिँ शताब्दी भनौँ न, लगभग 12औं शताब्दीदेखि हामी पछि परेको अवस्था हो। र त्यो विषयलाई खेलाउँदा आदिवासी जनजाति मूल मुद्दा लगभग चाहिँ 5औं दशकदेखि हामी चाहिँ सरकारलाई घचघाउने काम गरिरहेछ। जुन कुरा हाम्रा मुद्दा अब तपाईँको भाषा संस्कृति होइन, धार्मिक रूपमा होइन, भाषिक रूपमा हामी चाहिँ बारम्बार घचघाउने काम त भइरहेको छ। तर पनि जुनसुकै दल सरकारमा बसे तापनि हाम्रो सुनाइ चाहिँ भएको छैन। त्यसो भएको हुनाले अब यदि आदिवासी जनजातिको मुद्दालाई, आदिवासी जनजातिका तपाईँको चाहिँ भाषा संस्कृतिलाई यदि सुनाइ हुँदैन भन्ने एउटा विकल्प जानुपर्छ भन्ने पनि हाम्रो के छ विषयहरूमा।
एउटा जस्तो अघि यहाँले सुनवाई हुँदैन हैन, जस्तो मागहरू त पटक पटक हामीले उठाएका छौँ, दस्तावेजीकरण गरेका छौँ हैन, त्यसलाई चाहिँ हामीले छलफल निर्णयहरूबाट एक प्रकारको निचोट हामीले निकालेका छौँ, तर त्यो कुरो सुनवाई हुँदैन। सुनवाई नहुनुको चाहिँ त्यो भित्री तत्त्व के हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
अब सुनाइ नहुनुको त खासै अब हामी आदिवासी जनजातिले हेर्ने दृष्टिकोण सरकारको फरक छ। पहिला कुरो त हामी बारम्बार चाहिँ अब यो देशमा चाहिँ अब चाहिँ दलहरू त यहाँ तपाईँको चाहिँ 80-90 दल छ। 80-90 दलले हेर्ने दृष्टिकोण आदिवासी जनजातिलाई हेर्ने दृष्टिकोण फरक छ। भन्दा चाहिँ समाजवादका कुरा गर्ने, समृद्धका कुरा गर्ने, अनि सङ्घीयताका कुरा पनि गर्ने, अनि त्यसपछि लोकतन्त्र गणतन्त्रका कुरा पनि गर्ने।
गर्ने गर्ने
अनि चाहिँ यदि त्यो इस्यु हो भने आदिवासी जनजातिको मुद्दालाई अनि सुनाइ किन नगर्ने भन्ने हाम्रो हो।
नगर्ने
त्यसो भएको हुनाले यदि आदिवासी जनजातिका मुद्दाहरूलाई यदि सुनाइ हुँदैन भने समाजवादमा हामी पुग्न सक्दैनौँ, देश समृद्धि हुन सक्दैन।
सक्दैन।
त्यसो भए एउटा विविधता भएको देशमा एउटा यो आदिवासी जनजातिलाई जबसम्म तपाईँ चाहिँ यिनी मुद्दा, संस्कृति, संस्कार, भाषा, लिपि अनि चाहिँ तपाईँको चाहिँ धार्मिक रूपमा चाहिँ जबसम्म राज्यले चाहिँ यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्न सक्दैन तबसम्म देश चाहिँ समृद्ध पुग्न सक्दैन, देश समाजवादमा पुग्न सक्दैन। जति समाजवादका कुरा गर्दा पनि त्यो चाहिँ जबसम्म चाहिँ आदिवासी चाहिँ मुद्दा चाहिँ सुनाइ अथवा त्यो पहुँच पुग्दैन, जब सरकारले चाहिँ त्यो चाहिँ मुद्दालाई संरक्षण सम्वर्धन गर्न सक्दैन तबसम्म चाहिँ यो समाजवादको चाहिँ यो कुनै पनि आउने वाला छैन। मेरो भनाइ यहाँनिर आउँछ।
जस्तो अब मानौँ न, अब राजनीतिलाई नगरेर, राजनीतिमा नगएर हामी सामाजिक रूपमा हेर्ने हो भने पनि त जनताको जीवनस्तर त उठ्न पर्यो नि, हैन? जनताको देशभरिको सिक्वेन्सलाई हेर्ने हो भने त यहाँ त आदिवासी जनजातिहरू जो भनिन्छ उहाँहरू कुनै देखिन्छ, तर उहाँहरूको जीवनस्तर पनि उठेको छैन। त्यही जीवनस्तरको परिफेरमा हरेक कुराहरू पर्यो नि त। जस्तो अब आर्थिकको पाटा भयो होला, चाहिँ अर्को शिक्षाको पाटा भयो होला, अर्को चाहिँ विभिन्न अब बुझाइको पाटाहरू भयो होला, व्यक्तित्व विकासको कुरा भयो होला। ती कुराहरूलाई त समान रूपमा माथि उठाए पो अनि देशले समृद्ध पाउने हो। समृद्ध भन्ने कुरा त एउटै मात्रै शब्द त होइन होला, तर यही कुरो चाहिँ सुनवाई हुँदैन भने यहाँहरूले त्यो संस्था खोलेको, यहाँहरू लागि परेको त खास अर्थ भएन नि, होइन र? के छ त्यसको विकल्पमा जाँदै हुनुहुन्छ, अर्थात् यही यथास्थितिमै रहिरहने हो कि के छ?
होइन, ठिक कुरा, एकदम महत्त्वपूर्ण विषय भन्नुभयो।
अलिकति।
अब यो विषयमा हामी बारम्बार चाहिँ माग होइन, हाम्रा मुद्दा हामी चाहिँ सरकारमा पुर्याइरहेको अवस्था हो। अनि हामी ज्ञापन पत्र, प्रेस विज्ञप्ति अब तपाईँ चाहिँ दिने क्रममा, आन्दोलन हुने क्रममा सायद तपाईँ दिइसक्नु भएको छ होला। किन आन्दोलन पनि तमाम भइसके, त्यो हुँदाहुँदै पनि तपाईँको यति कतिपय घाइते होइन, कतिपय मृत्यु अवस्था होइन, त्यस्तो अवस्था पनि भएको अवस्था हो मागको विषयमा, मुद्दाको विषयमा। र हाम्रो विषय, संस्थाको विषय वास्तवमा चाहिँ मैले भन्नुपर्दा म अहिले चाहिँ अर्घाखाँचीको नेपाल आदिवासी जनजातिको समन्वय परिषदको उपाध्यक्षको हैसियतले भन्नुपर्दा यदि चाहिँ हाम्रो सुनाइ सरकारले चाहिँ गरेन भने यो विषयमा चाहिँ विकल्प सोध्नुपर्ने दिन आएको छ। अब अहिले चाहिँ लगभग 37% अहिलेको चाहिँ 78 सालको जनगणनामा 34% चाहिँ आदिवासी जनजाति देखा परेको छ, जुन कुरो चाहिँ पहिलो चाहिँ समुदाय पर्छ, जुनको चाहिँ अहिले खसारेकै कुरै गर्दा पनि शर्त 30-32% को चाहिँ हाराहारी अहिलेको चाहिँ 78 सालको जनगणना देखा परेको छ। यो 34% आदिवासी जनजातिलाई पन्छाएर राज्य सत्ता चाहिँ यदि लादिन्छ र यो आदिवासी जनजातिलाई बाइपास गरेर यदि राज्य सत्ताले चाहिँ त्यो चाहिँ भूमिका खेल्छ र 34% भएको मतलाई बाइपास गरेर राज्य सत्ता चाहिँ तपाईँको हाम्रो मुद्दालाई चाहिँ तपाईँले चाहिँ समाधान यदि गरिँदैन भने विकल्प सोध्ने जरुरी छ। आदिवासी जनजाति विकल्प सोध्नुपर्छ। मेरो भने यही चाहिँ तपाईँ धर्म टिभीबाट मैले आम आदिवासी जनजातिलाई भन्न चाहन्छु कि मेरो चाहिँ अर्घाखाँचीको हकबाट म चाहिँ हैसियतले म आदिवासी जनजातिको चाहिँ जिल्लाको हैसियतले पनि म सम्पूर्ण आदिवासी जनजाति हो, चाहे हाम्रो सङ्घका कुरा होस्, सङ्घीय परिषदका कुरा होस्, चाहे जिल्लाका होस्, चाहे प्रदेशकै होस्, भने यही नै मेरो आह्वान हो कि यदि हाम्रो मुद्दा सरकारले अझै पनि हामीलाई चाहिँ सम्बोधन हुन सकेन भने विकल्प सोध्नुपर्छ भन्ने मेरो धारणा हो।
जस्तो नेपाल आदिवासी जनजाति महासङ्घ छ, यो चाहिँ एउटा वैधानिक ता प्राप्त गरेर बसेको एउटा संस्था हो।
हजुर,
यहाँ चाहिँ आदिवासी जनजातिका अगुवाईहरू जो हुनुहुन्छ उहाँहरू कार्यरत हुनुहुन्छ। तमाम आदिवासी जनजातिले देश ढाकेको छ, हैन? तर आदिवासी जनजाति उस्ताको उस्तै, अनि संस्था रहिरहने अनि काम नहुने भनिसकेपछि अब विकल्पमा जानु पर्यो होला नि त।
हो।
त्यो वैकल्पिक बाटोहरू चाहिँ के हुन सक्छन्?
मैले फेरि दोहोऱ्याएँ, विकल्प जानुपर्छ मैले भने विकल्प चाहिँ सायद विकल्प भनिसकेपछि केही चाहिँ त्यसले एउटा चाहिँ वे दिन्छ नि। वास्तवमा चाहिँ विकल्पकै कुरा तपाईँले बारम्बार भन्दा मैले ठोस रूपमै भन्नुपर्छ। अब त्यो हो। अब 34% आदिवासी रहेको यो देशमा मैले अनि भने 34% चाहिँ मत हामी दिएका छौँ, तर हाम्रा मागसम्म जुनसुकै दल आएर सरकारमा बसेर प्रधानमन्त्री भए तापनि यदि सुनाइ हुँदैन कतै दल खोल्नुपर्छ कि भन्ने फेरि
किन प्रश्न किन आयो भने, यहाँ यो प्रश्न किन आयो भने, ल तपाईँले 34% भन्नुभयो, त्यो त एउटा सामान्य ऊ मात्रै भयो। यहाँ त अब 50% भन्दा माथि निस्किन सक्छ, होइन? त्यो त एउटा देखाएको एउटा सामान्य डाटा मात्रै भयो।
यो मैले 18 सालको जनगणना अनुसार भने डाटा हो गुड गुड
अब त्यो जनताको भोटले, होइन, न्यायपालिका चल्ने, कार्यपालिका चल्ने, होइन, सरकार चल्ने, होइन, अनि त्यसपछि जनता चाहिँ उस्ताको उस्तै हुने भनिसकेपछि एउटा नयाँ विकल्प चाहिँ खोज्नु नपर्ला त भन्ने कुरा यहाँबाट आउँछ क्या।
चल्ने
किनभने सबै अधिकार त्यही जनताबाट लिने, होइन, त्यो जनताको मत लिने, अमूल्य मत लिने, अनि सरकार चलाउने, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, होइन, त्यो जनताको अधिकारबाट चलाउने, कुर्सीमा बस्ने, तर त्यो जनताको फेरि जिउका त्यौँ हुने। अनि फेरि हामी आदिवासी जाति भनाउँदा चाहिँ फेरि त्यही तमासा हेरेर बस्ने। यो कस्तो खालको खेल, यो खेलको अन्त्य हुने कि नहुने भन्ने प्रश्न यहाँलाई मैले गरेँ, होइन?
ठिक छ, जायज कुरा भन्नुभएको छ।
अनि अब जस्तो तपाईँले यथार्थमा भन्नुपर्दा गाउँघरमा, यो काठमाडौँ पनि पर्ला, होइन, सबै तमाङ देशको गाउँघरलाई हेर्दाखेरिमा आदिवासी जनजातिको वर्तमान अवस्था के सुधार भएको हो त, कि त्यस्तै हो?
अब यो विषयमा चाहिँ आदिवासी जनजातिका कुरा भनौँ, आम जनताका कुरा गरौँ, यो विषयमा चाहिँ जनता चाहिँ जिउको त्यो छ।
हैन, आम जनता त अब अरू पनि होला नि जनता, उहाँहरूको त जीवनस्तर छँदैछ नि, भ्रष्टाचार गर्न पाएका छन् होला, ठुल्ठुलो अवधा जागिर चाहिँ नि तपाईँको सरकारी कर्मचारी होइन, हाकिम सबै होलान् नि, तर यहाँ चाहिँ आदिवासी जनजातिको कुरो चाहिँ आउँछ।
छँदैछ।
त्यो कारणले गर्दा यो प्रश्न हो।
ठिक छ। अब यो विषयमा चाहिँ आदिवासी जनजातिकै मुद्दालाई उठान त मैले अहिले चाहिँ फेरि पनि दोहोऱ्याउन चाहन्छु। आदिवासी जनजाति पहिला कुरा चाहिँ हाम्रो आदिवासी जनजाति अगुवा हुनुहुन्छ, उहाँहरूले के सोध्नुपर्छ स्पष्ट रूपमा भन्नुपर्दा। कतिपय कुराहरू चाहिँ आहुतिको चाहिँ हजुरले सायदै इन्टरभ्यू सुन्नुभएको छ होला। उहाँले एउटा चाहिँ मलाई चाहिँ मुटुमा बिजेको छ। आहुतिको कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भने अब आदिवासी जनजाति ऊ दलितको कुरा गर्दा दलित पनि एउटा उत्पीडन परेको समुदाय हो। अब चाहिँ तपाईँ चाहिँ दलित उहाँले चाहिँ त्यो आशय चाहिँ हामीप्रति पनि हो, आदिवासी जनजातिप्रति पनि हो त्यो आशय। अब अगुवाहरू चाहिँ व्यक्तिगत रूपमा परिचालन हुनु भएन भन्ने हो। अहिलेसम्म देखा परेको चाहिँ अलिकता चाहिँ हाम्रा चाहिँ आदिवासी जनजाति अगुवाहरू कहिलेकाहीँ यस्तो देखा परिरहेछ, आन्दोलन जारी रहन्छ, आन्दोलन चाहिँ शिथिल पार्ने पनि हाम्रै अगुवाबाट भएको छ फेरि। त्यसो भएको हुनाले मैले चाहिँ आदरणीय हाम्रा चाहिँ आदिवासी जनजातिका चाहिँ नेताजीहरूलाई मैले भन्न चाहन्छु कि यसमा अब चाहिँ हामी गम्भीर रूपमा चाहिँ बुझ्नुपर्छ। त्यसो भएको हुनाले एउटा दुईजना अगुवा आदिवासी जाँदैमा सबैको यो सम्पूर्ण चाहिँ आदिवासी जनजातिको चाहिँ अधिकार प्राप्त त हुन सक्दैन। हुन सक्छ व्यक्तिगत रूपमा उहाँ चाहिँ आर्थिक रूपमा चाहिँ समुन्नत होला, आर्थिक रूपमा चाहिँ होला एउटा दुईवटा व्यक्ति, तर समग्र समुदायको निम्ति चाहिँ अब बुझ्नु पनि जरुरी मैले देख्छु अगुवा आदिवासी जनजातिहरूको। त्यसो भएको हुनाले अब यसलाई चाहिँ सोध्नै पर्छ मलाई लागेको छ। त्यसो भएको हुनाले अब यही धर्म टेलिभिजनबाट अगुवा हाम्रा आदिवासी जनजातिले चाहिँ सोध्नु पर्यो। उहाँहरूले चाहिँ एउटा नेतृत्व गर्नु भएको छ त्यो आफ्नो ठाउँमा, तर पनि अब कसरी जाने त, अब आगामी कार्यदिशा के त आदिवासी जनजातिको भन्ने कुरा चाहिँ अगुवाबाट आओस् भन्ने मेरो चाहना हो। र त्यसो भएको हुनाले अब चाहिँ हामी विकल्प यदि चाहिँ हाम्रा मुद्दाहरू, यदि हाम्रा चाहिँ मुद्दाहरू चाहिँ तपाईँको चाहिँ सरकारको सरकारी सुनाइ भएन भने अब चाहिँ केही विकल्प गर्नुपर्छ, केही जानुपर्छ र त्यही आधारले चाहिँ अब अघि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ ठम्माइ हो सर।
नेपाल आदिवासी जनजाति महासङ्घले तपाईँ आबद्ध रहिरहँदा वा अगाडिदेखिको अहिलेसम्मको कामलाई हेर्दा कस्तो पाउनुहुन्छ, के कामहरू गरिरहेका छन्?
अहिले त्यस्तो देखा पर्छ मैले अहिले चाहिँ खासै चाहिँ अहिले आदिवासी जनजाति महासङ्घीय परिषद छ, अहिले सुस्त रूपमा छ। अहिले साँच्चै कुरो भन्दाखेरि एउटा आदिवासी जनजातिभित्रको मगर समुदाय छ, तेस्रो समुदायको हकमा चिनिन्छ मगर समुदाय। अहिले चाहिँ मगर समुदाय चाहिँ यसको चाहिँ अध्यक्ष ज्ञानेन्द्र पुन हुनुहुन्छ, केन्द्रीय अध्यक्ष। अहिले चाहिँ उठान चाहिँ हामी गरिरहेछौँ। अहिले 28औं राष्ट्रिय सम्मेलनले पनि एउटा पास हामी के गर्यौँ भने चार खम्बे नीति पास गरेका छौँ। त्यो चार खम्बे नीतिमा आर्थिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा र चाहिँ हामी अब यो चाहिँ चार खम्बे नीतिलाई अब कसरी बहसको रूपमा लाने भन्ने कुरा एउटा चाहिँ हामीले चाहिँ 28औं राष्ट्रिय सम्मेलनले पास गरेका छौँ र अब यसैलाई द्रुत गतिमा लाने सोचमा छौँ हामी अहिले। किनभने शैक्षिक रूपमा पनि मगर समुदाय भनौँ, आदिवासी जनजातिभित्रको मगर समुदाय दयनीय अवस्थामा रहेको चाहिँ कुनै हालतमा पनि चाहिँ ब्याचलर र डिग्रीसम्म हामी पुर्याउनै पर्छ। यो सचेतना हामीले चाहिँ गाउँ बस्तीमा दिनैपर्छ भन्ने एउटा मुद्दा छ भने अर्को सामाजिक रूपमा पनि हामी विभेदितमा छौँ, उत्पीडनमा छौँ र त्यसो भएको यसलाई पनि अब हामी नेताहरूले अब हामीले चाहिँ 28औं राष्ट्रिय सम्मेलन पास गरेका नीतिलाई अब चाहिँ ग्रासरुटसम्म चाहिँ गाउँ बस्तीसम्म कसरी लाने र कसरी चाहिँ हामीले प्रशिक्षण दिने भन्ने सोच चाहिँ हाम्रो बनेको छ र हामी चाहिँ त्यो गर्दै पनि छौँ। र अर्को चाहिँ तपाईँको चाहिँ के अरे आर्थिक रूपमा चाहिँ अब चाहिँ मगर समुदायहरू जोडिनुपर्छ, उत्पादनशीलमा जोडिनुपर्छ।
आर्थिक नभइकन हामी केही गर्न सक्दैनौँ। त्यसो भएको एउटा पाटो चाहिँ हामीले आर्थिकलाई पनि जोडेका छौँ र उत्पादनशीलमा चाहिँ हामी समूहगत हुन्छ, व्यक्तिगत हुन्छ। अब हामी नजोडिकन अर्थतन्त्र चाहिँ मगरको बलियो हुँदैन भन्ने सोच गएको छ भने अर्को कुरो चाहिँ तपाईँको चाहिँ राजनीतिकमा म अहिले भनिसकेँ हजुरलाई, अहिले मगर सङ्घले पास गरेको राजनीतिक रूपमा पनि हामी चाहिँ माइनस छौँ र राजनीतिक रूपमा पनि अब हामी अब चाहिँ आगामी कार्यदिशा के त भन्ने सोच चाहिँ हामी एउटा बनाएका छौँ। त्यो के हो त भने मिसन 84 भनेर बनाएका छौँ।
दर्शकवृन्दहरू, हामी अहिले छोटो ब्रेकको समयमा आइपुगेका छौँ र फेरि पनि हामी आउने नै छौँ। अहिले छोटो ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई फेरि कार्यक्रममा स्वागत गर्दछु। र तपाईँले जुन चार खम्बे नीति भन्नुभयो, मिसन 84 को कुरा गर्नुभयो, त्यो कति प्रभावकारी हुन सक्ला? अहिलेसम्मको सिनेरियो के देखा परेको छ?
यो हाम्रो चाहिँ यो गम्भीर चाहिँ विषय हामीले ल्याएका छौँ। यो हामी पटक पटक चाहिँ सरकारमा हामी जाँदा पनि राजनीतिक रूपमा होस्, हामी एउटा समानुपातिका कुरा होस्, हामीहरू चाहिँ त्यो नभइदिएको हुनाले जुनसुकै दलले पनि मगर समुदाय हेर्ने दृष्टिकोण फरक भएको हुनाले अहिले 28औं राष्ट्रिय सम्मेलनले हामीले त्यो चार खम्बे नीति पास गरेका हौँ। त्यसो भएको हुनाले हामी यो दल भन्ने होइन। अब तेस्रो समुदायको रूपमा आएको मगर समुदाय अब विकल्पै जानुपर्छ भन्ने हाम्रो सोच हो। तर 90 सालसम्ममा हामीले एउटा मगर समुदायको तर्फबाट चाहिँ निर्णायक शक्तिमा पुग्ने हाम्रो सोच हो, प्रश्न हाम्रो चाहिँ लक्ष्य त्यहाँनिर छ। तर पनि अहिले 2084 सालमा चाहिँ मिसिन्छ हाम्रो। हामी प्रष्ट रूपमा भन्नुपर्छ, हाम्रा जे पास भएका छन् यो धर्म टिभीलाई भन्नै पर्छ। र हामी चाहिँ मिसन 84लाई हामी के भनिरहेछौँ भने यदि मगरका मुद्दाहरूलाई अझै पनि हेर्ने दृष्टिकोण चाहिँ अझै पनि त्यो स्थिति देखा नपर्ने हो भने हामी के सोच बनाएको छौँ 84मा, अब चाहिँ पार्टीले टिकट दियो भने ठिक छ, विभिन्न आस्थामा रहला मगरहरू त आफ्नै ठाउँमा छ। अब मगर कुनै हालतमा अब चाहिँ तपाईँको चाहिँ नेतृत्वमा पुग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसो भएको हुनाले अब मगर समुदायले मिसन 84मा पार्टीले मगरको लागि टिकट दियो, हामी लड्छौँ, पार्टीदेखि लड्छौँ, मगर समुदाय लड्छौँ। यदि दिएन भने स्वतन्त्र उठ्ने भन्ने हाम्रो प्रतिबद्धता जाहेर भएको छ। त्यसै एउटा मुद्दा चाहिँ राजनीति हो हाम्रो चार खम्बेभित्रको। त्यसो भएको हुनाले यो स्थितिमा चाहिँ नहोस् हाम्रो भनाइ हो, मगर समुदायको भनाइ हो। त्यसो भएको हुनाले हामीले त्यो पास गरेका छौँ। त्यही आधार हामी मिसन 84 बनाइरहेका छौँ। मिसन 84 जान्नको निमित्त चाहिँ हामीले चाहिँ धेरै कुरो साङ्गठिक रूपमा चाहिँ अब हामी अघि बढिरहेका छौँ देशभर। र त्यसो भएको हुनाले अब यो कुरा चाहिँ अब कति बुझ्छ बुझ्दैन दलले सरकारको कुरो।
प्रमुख कुरा त हाम्रो देश समृद्ध होस् भन्ने हाम्रो मूल मान्यता हो। त्यसकै पोरिफेरामा हामीले कुरा गर्दा आदिवासी जनजाति यहाँको प्रमुख एउटा स्रोत भएको नाताले हामी त्यहाँ टेकेर कुरा गर्न पुगेको हौँ, होइन? जस्तो अब मगर सङ्घ भनौँ अथवा तामाङ सङ्घ भनौँ अथवा राई जे जे सङ्घ भने पनि आखिर त्यो यो देशकै जनता, त्यो हिसाबले पनि हामी सिङ्गो आदिवासी जनजाति जुन नेपाल आदिवासी जनजाति महासङ्घलाई जुन तपाईँ जहाँ कार्यरत हुनुहुन्छ त्यसमा हामी आधारित भएका छौँ, हुनु पनि पर्छ। र विशेष गरिकन सम्पूर्ण जनतालाई जनताको माग, जनताको जीवनस्तर उकास्नको निमित्त, देशलाई समृद्धतर्फ लानको निमित्त संस्थाले उठाएको प्रमुख मागहरू के के हुन् अलिकति बताइदिनुहोस् त।
हाम्रा माग त भन्नुपर्दा आदिवासी जनजाति भनौँ या मगर समुदायका कुरा भनौँ, हामी एउटै आदिवासी जनजातिभित्रको मगर समुदाय पनि एउटा पर्छ भने मैले आदिवासी समग्र भन्दा हाम्रा माग मुद्दा भनेको प्रमुख भनेको पहिलो कुरो भाषा। भाषामा चाहिँ मैले यसलाई थोरै चाहिँ मैले हजुरलाई भन्न चाहेँ, एउटा चाहिँ केन्याका जेम्स भन्ने उहाँ एउटा एकजना भाषाविद हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने मन धेरै छोह छ त्यसमा। मैले यसो अध्ययन गर्दा राष्ट्रको इतिहास लोप भयो भने राष्ट्र रहँदैन उहाँले भन्नुभएको छ। त्यो गम्भीर विषय छ। त्यही भित्र पनि विभिन्न भाषाभाषीहरू लगभग लगभग तपाईँको चाहिँ 110 सरदर, मैले चाहिँ कन्फर्म होइन, सरदर 110 भाषाहरू छन्। त्यो मध्ये पनि खसारेको त छँदैछ उसको पनि। हामी उहाँहरूलाई पनि बाइपास गर्न खोजेको होइन, उहाँहरूको एउटा संस्कृति होला भाषाको रूपमा खसारेको, तर पनि उहाँहरूको त अब ठाउँै छँदैछ। तर पनि हाम्रो आदिवासी जनजातिभित्र पर्ने यो भाषा चाहिँ तपाईँको लोप भयो भने जाति लोप हुन्छ भनेर चाहिँ केन्याका जेम्स चाहिँ भाषाविदले भन्नुभएको छ। यो पहिलो मुद्दा हो। भाषा जब सरकारले चाहिँ संवर्धन संरक्षण गर्न सक्दैन, भाषा लोप हुने अवस्था छ। तर पनि सरकारले नगरे तापनि हामी चाहिँ जोडबोड रूपमा चाहिँ भाषालाई चाहिँ पहिलो प्रायोरिटी दिइरहेका छौँ।
भाषा संरक्षणको एउटा माग आयो।
र हो माग, हजुर, भाषा संरक्षण माग। र त्यसो भएको हुँदा भाषा पहिलो प्रायोरिटी कुरा, पहिलो विषय भयो। भाषा मैले भनिहालेँ अहिले, हाम्रो जेम्स चाहिँ के अरे भाषाविदले भनिसक्नु भएको छ भनियो। त्यसो भएको हुनाले अर्को विषय चाहिँ हाम्रो चाहिँ संस्कृतिका कुरा छन्, संस्कारका कुरा छन्, प्रकृतिका कुरा छन्। यो विषयलाई नि हाम्रो मुद्दालाई चाहिँ पहिलो मुद्दा सरकारले बनाउनु पर्छ। यो मैले अनि भनिसकेँ, मिसिन 84 कुरा ल्याइसकेको छु मैले। यो चाहिँ भोलि भने मिसिन 84 नबनोस्, अझै पनि छ, समय छ, अझै पनि सरकारले यी आदिवासी जनजातिका मुद्दाहरूलाई संरक्षण सम्बन्धन गर्ने अझै पनि छ, चानस छ। मेरो चाहिँ आशय, मेरो भनाइ गरोस् भन्ने हो सरकारलाई। यदि गर्यो भने उहाँहरूलाई धन्यवाद दिने हो सरकारलाई। बाइचान्स भोलि आएर चाहिँ सरकार समस्या नपरोस्, यो प्रष्ट रूपमा मैले हजुरलाई भन्न चाहन्छु। यो तपाईँ बुझिराख्नु भएको छ, सरकारले पनि बुझिराख्नु भएको छ।
जस्तो यसैमा जस्तो हाम्रो भगवान बुद्ध, जसलाई विश्वले आज विश्व परिचित हुनुहुन्छ, सारा विश्वले चिन्दछन्, उहाँको दर्शन शिक्षालाई विश्वले अवलम्बन गरिरहेका छन्।
हजुर,
तर हाम्रो देशको उहाँ निधि हो नि त, हाम्रो देशको एउटा पहिचान, सम्पत्ति, धरोहर हो नि त। त्यो भएर बुद्ध शिक्षा अथवा बुद्धको एउटा पहिचान पनि हाम्रो एउटा माग हुनुपर्ने हो जस्तो मलाई लाग्छ। के छ तपाईँलाई के विचार?
अनि एकदम एकदम ठिक कुरो, ठिक कुरो। यो बुद्ध दर्शन मैले अहिले भनिसकेँ, यो चाहिँ विश्वमा चाहिँ बुद्धको दर्शनलाई चाहिँ यस्तो छ तपाईँ विश्वमा चाहिँ यो बुद्धको दर्शनलाई चाहिँ हुबहु लागू भएको छ विश्वमा हेर्दा। मैले अहिले मलाई दुःख कहाँनिर लाग्यो भने जन्मेको देश, बुद्ध जन्मेको देश नेपाल, नेपालमा नहुँदा कस्तो अवस्था देश, यो सरकारको हेर्ने दृष्टिकोण के?
विश्वलाई
अन्तिममा चाहिँ बुद्धको दर्शनलाई चाहिँ अवलोकन, त्यसलाई चाहिँ अवलोकन भनौँ, त्यसलाई सम्बोधन गर्ने हो भने त देश त विकास स्वतः समृद्धि हुन्छ नेपाल।
सम्वर्धन, विकास गर्ने।
उहाँको उपदेशलाई हामी मान्यौँ भने
किनभने शान्ति कसलाई मन पर्दैन, नैतिकता कसलाई मन पर्दैन, होइन?
हो सबैलाई हो हो
तर फेरि मन नपर्ने पनि त यहाँ रहेछन् नि त, होइन?
हो हो ठिक कुरा हो। त्यसो भएको हुनाले यो सरकारले गर्नुपर्छ। जसै चाहिँ बुद्ध जयन्ती वैशाखी पूर्णिमामा पनि बुद्ध जयन्ती मनाइन्छ, जानुहुन्छ, राष्ट्रपति जानुहुन्छ, प्रधानमन्त्री जानुहुन्छ, भन्नुहुन्छ भन्दा तर कार्यान्वयनमा आउँदैन, यहाँनिर छ भनेर हुँदैन।
हो हो।
कार्यान्वयनमा ल्याउने कि नल्याउने भन्ने हो। यदि कार्यान्वयन लिने हो भने त भोलि मान्छे समस्या कसैलाई नपरोस्। अहिले ठिक छ आदिवासी जन
यसको भित्री तत्त्व के जस्तो लाग्छ तपाईँलाई?
अनि भित्री तत्त्व त विषय साँच्चै कुरो मैले भन्नुपर्दा हेर्ने कुरो दृष्टिकोण बुद्ध दर्शनलाई बुद्धलाई हेर्ने दृष्टिकोण फरक छ, सोचाइ नै फरक छ, गलत छ। मेरो त दृष्टिकोण यही नै म व्यक्तिगत रूपमा भन्नुपर्दा। त्यसो भएको हुनाले सरकारले भाषणमा एक थरी भन्ने हो हो यो स्थिति भइरहेको अवस्था छ।
भाषणमा एक थरी भन्ने अनि व्यवहारमा अर्कोतर्फ गर्ने,
त्यसो भएको हुनाले अहिले चाहिँ जति पनि सरकार जानुभएको छ, त्यो सरकारमा गएर चाहिँ कुनै भने अनुसार जुन जस्तै चाहिँ सरकारले भनेका कुराहरूलाई चाहिँ कार्यान्वयन नगर्दाखेरि अहिले जनताको माझमा वितृष्णा जागिरहेको अवस्था छ। त्यो मात्रै होइन, आदिवासी जनजातिमा नि अब के हो त विषय, अब हाम्रो अब आगामी कार्यदिशा के हो त भन्नेमा पनि अब हामी चाहिँ सोध्न बाध्य भइराखेका छौँ। त्यसो भएको हुनाले यो बेलैमा होस जाओस् सरकारमा भन्ने मेरो भनाइ हो।
के यदि सधैँ यस्तै भइरह्यो भने हाम्रो मागहरू वास्तविकता यथार्थको धरातलमा नआइकन यतिकै बायस गर्दै जाने हो भने के भोलि यही स्थिति रहिरहला त?
रहन सक्दैन,
किनभने समय त परिवर्तनशील छ, हैन? सधैँभरि एउटै सरकार रहिरहँदैन, एउटै विचार रहिरहँदैन, एउटै मान्यता रहिरहँदैन। भोलि यो पनि त परिवर्तन भएर जान सक्छ। तर किनभने मिलेर बसेको समाजलाई हैन एउटा समृद्धितर्फ लाने सोच पो हुनुपर्ने हो, हैन र? तर त्यो त भएको देखिँदैन।
यही हो, हजुरले भनिसक्नुभयो, यो विषय एकदम महत्त्वपूर्ण विषय भन्नुभएको छ, मलाई पनि लागेको खड्केको कुरो हो। त्यसो भएको हुनाले बारम्बार भन्न नपरोस् सरकारलाई भन्ने।
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर,
अब एकदम कुरा प्रष्ट भइसक्यो, हैन? सरकारको अथवा उहाँहरूको ती नेताहरूको हेर्ने दृष्टिकोण, बोल्ने बोली, गर्ने व्यवहार। अब तपाईँले मुक्त कण्ठले भन्नुपर्दा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सरकारलाई हो, मैले त्यही त भने अहिले भनिसकेँ, बेलैमै होस पुग्यो सरकारको। भोलिको दिनमा त थाहा छ सरकारलाई पनि,
अथवा सरकार भनौँ अथवा व्यक्ति भनौँ, त्यही व्यक्ति त सरकारमा छन् नि, हैन?
अहिले सरकारकै कुरा हो, राज्य सत्ता भनौँ जे होस् न, राज्य सत्ता भनेको त महत्त्वपूर्ण चिज हो।
त्यही व्यक्ति नै हो, हैन?
अनि चाहिँ ऐनै हजुरले भनिसक्नु, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो महत्त्वपूर्ण तिनवटा अङ्ग हुन्। यो तिनवटा अङ्गलाई चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण विषय अहिले चाहिँ तपाईँको न्यायकै कुरा गरौँ भन्ने पनि, अब न्यायकै कुरा पनि तपाईँको चाहिँ पहुँचाउनेको लागि चाहिँ जे गर्दा नि हुन्छ। यदि चाहिँ पहुँच नहुने कुरा चाहिँ के भन्छ त्यसलाई, तपाईँको चाहिँ जनतालाई चाहिँ ऐन पहुँचवाला नेतालाई चयन भने जस्तो कानुन रूपमा चाहिँ त्यस्तो चाहिँ एकदम चाहिँ न हो।
त्यस्तो नहोस्। त तपाईँले यत्रो हामीलाई आफ्नो अमूल्य बहुमूल्य नै भनौँ न समय हामीलाई प्रदान गर्नुभयो। आफ्नो व्यस्तताका बावजुद पनि यतिका कुराहरू, आदिवासी जनजातिका कुराहरू, सरकारका कुराहरू, अनुभव अनुभूतिहरू बताइदिनु भयो र फेरि फेरि पनि हामी पछि बलाकुसारी गर्ने नै छौँ। आजलाई यहाँसँग म बिदा माग्न चाहन्छु।
धन्यवाद।